मेरै उसले अलिअलि त्यो जुत्ता चप्पल कुर्ने खाने मात्रै मलाई कहाँ मैले छैन, यस्तो घर छ
हजुर। ए, अनि पकाउने कुराहरू पनि केही छैन तपाईँको?
छोडेको।
ए, छोडेर अर्को,
अर्कोले अर्को ठिटाले लगेर गएछ।
ए अर्को ठिटैले पो लगेर गइसक्यो।
हजुर, त्यस कहाँ पुगेर एक छोरा एक छोरी भएछ।
आफै मरेको गाई।
आफै मरेको गाईलाई मैले झेलमा खाँदैले पुलिसले के गर्नु अब काठमाडौँतिर परिहाल्यो झेलतिर।
हजुर।
त्यो बेलामा एउटा ठिटाले टपाएछ झट।
ए, कोही कोही बेला तर्साउँछ तर्साउँदैन?
कहिले कहिले चाहिँ तर्साउनु
नमस्कार दर्शकबिन, हामी नुवाकोट जिल्लाको दुप्चेश्वर महादेव स्थानको दर्शनका लागि जाने क्रममा गेट नजिकै वृद्ध अवस्थाका एकजना बुढा बाजे उभिरहेको थियो। उभिरहेको देखेपछि मैले सोधेँ,
तपाईँ के गर्नुहुन्छ
केही काम गर्दैन म।
यहाँ? किन उभिएर बस्नु भएको त यसरी तपाईँ?
म यसो जुत्ता चप्पलको लागि उभिएर बसिरहेको छु।
ए, यो जुत्ता चप्पल चाहिँ तपाईँ कुर्नुहुन्छ?
कुर्छु म, कुर्नु हजुर।
ए, यो कुरेर बस्नुभयो? यो जुत्ता पसल, ए जुत्ताहरू कुरेको पैसा दिन्छ?
दिनुहुन्छ कोही कोहीले,
कोही कोहीले दिनुहुन्छ, कोही कोहीले दिनुहुन्न।
हुन्न।
अनि तपाईँको घर चाहिँ कहाँनिर हो?
घर यही नै हो।
ए, यहीँ हो?
हजुर, यहीँ यतापट्टि पऱ्यो।
कहाँनिर? ए, उयो यो छाप्रो हो?
हजुर,
ओहो, तपाईँको घरमा जान सकिन्छ अहिले?
सकिन्छ।
जाउँ न त है, तपाईँको घर हेरौँ।
ल हुन्छ हुन्छ, आउनुहोस्।
ल हिँड्नुहोस् त। ल हुन्छ।
उहाँ के कारणले चाहिँ यहाँसम्म यो अवस्थामा आउनुभयो त्यो भन्ने हामीलाई कुनै पनि जानकारी छैन। उहाँको व्यक्तिगत विवरण पूर्ण रूपमा त हामीलाई थाहा छैन के कारणले चाहिँ उहाँ यो अवस्थामा हुनुहुन्छ, कसरी यहाँ बसिरहनु भएको छ, उहाँको सहारा दिने कोही नभएको कारण या अथवा उहाँ आफ्नै कारण चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ त्यो भन्ने चाहिँ हामीलाई कुनै पनि जानकारी छैन।
ल हेर्नु,
यो तपाईँको घर,
हजुर, मेरो घर हो यो। ल हेर्नु, म यहाँ आयो।
यहाँ बस्नुहुन्छ तपाईँ? ए, यो उहाँको सुत्ने ठाउँ।
यो त
यहाँ सुत्नुहुन्छ तपाईँ?
हजुर, म यहाँ सुत्छु।
यहाँ सुत्नुहुन्छ?
ल यहाँ पनि सुत्छु कहिले कहिले। ल हेर्नु, ए यहाँ पनि सुत्छ।
ए, यहाँ पनि सुत्नुहुन्छ, यहाँ सुत्नुहुन्छ। ए, कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 72 पुगिसकेको थिएँ।
72 वर्ष पुग्नुभयो।
हजुर हजुर।
अनि 72 वर्षको उमेरमा तपाईँ यस्तो ठाउँमा सुत्नुहुन्छ। अनि खाने बस्ने, ए, खानेकुराहरू चाहिँ कसले दिनुहुन्छ त?
खानेकुराहरू यो ग्राहकहरूले यो महादेव दर्शन आउनु भएको मान्छेहरूले दिनुहुन्छ चामल, अलिअलि त्यो जुत्तो कुरेको पैसा, त्यति चाहिँ पाउँछ।
तपाईँको छोराछोरी छैन?
छोरी छ एउटा,
हजुर।
नातिनी भयो, छोरीको छोरी भयो, अनि त नातिनी भयो। नातिनीको त पनातिदेखि आएको हेर्नुहोस्।
ए, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
पल्लो गाउँमा उदारे भन्ने गाउँमा गएछ नातिनी चाहिँ। छोरी चाहिँ यही गाउँमा हो, हाम्रो यो कर्जुङ गाउँ भन्छ।
ए, छोरा छैन तपाईँको?
छोरा छैन।
ए, अनि
श्रीमती 25 सालमा छोडे, 25 सालतिर, पहिलाको 25 सालतिर छोडेको रहेछ।
हजुर, तपाईँको श्रीमतीले छोडेको कि बित्नु भयो?
हजुर, छोडेको अर्कोले अर्को ठिटाले लगेर गएछ।
ए, छोडेर अर्को, ए अर्को ठिटैले पो लगेर गइसक्यो।
हजुर, त्यस कहाँ पुगेर एक छोरा एक छोरी भएछ।
ए, अनि तपाईँको घरै यही हो?
घर मेरो यस्तै नै हो।
पहिलादेखि यहीँ बस्नुहुन्थ्यो कि?
मैले अहिले अलिकति जग्गा रहेछ यहाँ, त्यो जग्गाको लागि यहीँ यस्तै घर बनाएर बसिरहेको हेर्नु।
हजुर। ए, पहिला चाहिँ तपाईँको घर कहाँ थियो?
सब पहिला यही गाउँमा हो, यही गाउँमा, यो महादेव भएकै गाउँमा हो, करिजुङ भन्छ हाम्रो गाउँ।
ए, यही गाउँमा थियो। अहिले चाहिँ तपाईँ यहाँ यसरी बस्नुहुन्छ।
हजुर, अहिले यहाँ छन्द मेरो जग्गा हो यो। उयो ढुङ्गादेखि, ढुङ्गो छ त्यो ठुलो, त्यहाँदेखि यसो जम्मै उयो उदेशको बोट पल्लोपट्टिसम्म पुग्छ।
हजुर हजुर
अनि अहिले यसपालि पहिरोले धन्य थिचेको दिपजिन के हो टाइपिङ गरेको थिएँ यहाँ, पहिरोले पुरा लिएर फलाम उभिरहेको छ त्यहाँ।
हजुर।
यत्रो ढुङ्गो हेर्नुहोस्, म धन्य पुरिसकेँ यसपालि त।
ए हजुर। ए, यसरी पहिरो आउँदा अनि तपाईँ यहीँ हुनुहुन्थ्यो?
यही यही
यो पहिरो आउँदा अनि तपाईँलाई डर लागेन?
आफै जम्मै हल्लेर डर लागेन हजुर, कहाँ जाउँ त खै न, यता जम्मै पाखै ढाकेर आयो कि बल्ल बल्ल यो छाप्रोबाट निस्केर ऊ त्यो गेटसम्म पुग्यो।
ए पुरै हल्लायो है?
जम्मै हल्लायो, जम्मै यत्रो ढुङ्गा आयो नि त हजुर। मेरो डिभिजन गरेको घर त्यसै पुरो 50,000 खायो त्यहाँ। 50 पाएको थियो तलबाट, यो भुइँचालो पिरियडको, अहिले अर्को पाएको छैन।
ए हजुर।
हेर्नु यस्तो हुन्छ भने अब
सरकारले हेरेको छैन।
छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 72
हजुर। अनि वृद्ध भत्ता आउँछ आउँदैन?
आएको छैन आज, उमेर पुगेन भन्छ। 72 पुग्यो उमेर पुगेको हो मैले।
ए ए अनि तपाईँलाई कसैले यसो सहयोग गर्दैन यहाँको वडा कार्यालय यता गाउँपालिकाका?
अह, केही पनि गर्दैन, उनीहरू खाने मात्रै रहेछ,
तपाईँलाई अहिलेसम्म यो गाउँतिरबाट कसैले हेर्नु?
केही पनि गरेको छैन। मेरै उसले अलिअलि त्यो जुत्ता चप्पल कुर्ने खाने मात्रै म कहाँबाट छैन र, यस्तो घर छ,
हजुर। ए अनि पकाउने कुराहरू पनि केही छैन तपाईँको?
पकाउने कुराहरू छ,
आफै पकाएर खानुहुन्छ?
मै पकाएर सकेको बेलामा पकाएर खान्छु, नसकेको बेलामा त्यसै सुतेर।
ए अनि बिरामी भयो भने कसले हेर्ने तपाईँलाई?
अब कसैले हेर्दैन। अब छन् छोरा, दाइको छोराहरू ऊ यहाँ छ, दाइको छोराहरू भतिजाहरू तिनीहरूले जक्क दियो भने माथिको बेचेर खाइहाल्यो,
हजुर।
के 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 गर्यो। अहिले यहाँ रहेछ, खोइ उनीहरूको नापी भयो भन्छ, मेरो त जग्गा त पहिल्यैदेखिको थियो। मैले सब हजुर
ए नापी भएको छैन तपाईँको जग्गा पनि? नापी भएको छैन जग्गा?
नापी खोइ मैले भनेर अस्ति र अलिअलि नाप्ने टोपले चाहिँ यहाँ ऊ देखाउनु देखाउनु त्यो ढुङ्गोदेखि यसो देखाएको थियो। यहाँदेखि चाहिँ मेरो हो, मेरो थाहै जग्गा हो यो, कसैको जग्गा होइन, बाजे बराजुको हो भन्नु त भनेको थियो। अलि नाप्ने टोपले चाहिँ नापेको चाहिँ भन्छ, भन्नु चाहिँ गएन, के पो अब मलाई थाहै छैन।
हजुर। ए के थारी तपाईँ?
म लानु हो तामाङ।
लाम तामाङ। ए त्यसो भने बुढीले पनि छोडेर जानुभयो। छोरीले बेला बेला हेर्नु आउनुहुन्छ कि?
कहिले कहिले ऊ छोरी पनि अब एक्लो, ज्वाइँ छ, खेती छ, अब आउनु भ्याउँदैन, बस्छु होला के अब।
हजुर।
कहिले कहिले चाहिँ यसो त्यो सोलपानीहरू लिएर आउँछ कहिले कहिले छोरीले।
ए ए त्यो खानुहुन्छ तपाईँले अलिअलि?
त्यो अलिअलि खान्छु, खान्छु। अब त्यसले पनि रोग लाग्छ कि हेर्नु, रिङ्गटा चलाउने के के हो नि। आज राम्रो भएन, आज रिँगाइरहेको छ, अलिअलि खाएको थिएँ हिजो, रिँगायो, अब म छोडिदिनु यो त।
ए अनि यो तारहरू चाहिँ किन टाङ्नु भयो? बत्ती?
बत्ती थियो हजुर, यो पनि आएन। यही नाङ्गोबाट गरे लगाएको थियो मैले, मेरै उसले। अहिले यो छिनेर यहाँ तार जुत्तो भन्यो, त्यहाँबाट लगायो, छैन अहिले बत्ती।
हजुर।
तार त मेरो यही हो,
अनि जाडो बेला जाडो लाग्दैन तपाईँलाई यस्तो ठाउँमा?
अलिअलि लाग्छ हजुर, लागेर के गर्नु खै। लुगा त राति चाहिँ लाग्दैन, अलि यो बिहान चाहिँ अलिअलि छिराउँछ त्यति।
ए ए
जाडोले हो कि के पो, जम्मै जिउ पनि दुख्छ, सबै ठिङ्राएर जाडोले होला यो।
ए हजुर। अनि तपाईँ बिहानदेखि बेलुकासम्म त्यहीँ जुत्ता कुरेरै बस्नुहुन्छ?
बस्छ बस्छ हजुर। यो ग्राहक मान्छे आउनु भएको मान्छेहरू जत्तिकै जम्मै छिन्ने गरी हेर्छु बिहानदेखि। आज चाहिँ अहिले बिहान उठेन, 4-4 जना 8-9 जना चाहिँ उम्क्यो। अब यो पछिको चाहिँ
अनि तपाईँले त खोइ माग्नै हुन्न रहेछ, जुत्ता कुरेर माग्नु पऱ्यो नि त त्यहाँ पैसा।
माग्नु पर्ने
यसरी जुत्ता कुरेर बस्नु हुँदो रहेछ। कोही कोहीले त जुत्ताको लायो त्यत्तिकै जानु हुँदो रहेछ, पैसै दिनुहुन्न रहेछ।
हुन्छ हुन्छ।
बरु तपाईँले कुरा गर्नु पऱ्यो यसो, ल म त यहाँ जुत्ता कुरेर बसेको हो, अलिअलि तपाईँहरूले दिनु भनेर भन्नुपर्छ नि तपाईँले।
अब माग्नु पनि माग्दैन भन्नुपर्ने हजुर। त्यो अलि माग्नु पनि अलि हुँदैन जस्तो लाग्छ। आफ्नो मनमा मागेर के खानु जस्तो पनि लाग्छ।
अनि अब मागेर त खाने, अब तपाईँको योभन्दा अरू विकल्पै छैन, काम गर्नु भने काम गर्नु सक्नुहुन्न।
उहाँहरूको इच्छाले कोहीले चाहिँ दिइरहेको छ, कोहीले छैन। कुराको कुराकै छ। अब हराउनु पराउनु पनि भएन।
हजुर। अनि यस्तो ठाउँमा बस्नु हुँदो रहेछ है।
यहाँ यस्तो यस्तो घर भएर पनि सरकारले हेरेको छैन,
सरकारले अहिलेसम्म तपाईँलाई हेरेको छैन है?
छैन। भुइँचालो पिटिङको लाख आयो, 1.5 लाख के के आयो भन्छ, पहिलाको 50 खायो, रातो पर्छ। अनि के गर्यो के गर्यो, यहाँ दिएको छैन। यस्तो घर यस्तो डिपिन गरेर घर बुझाएको हेर्नु, त्यो हेर्नु फलाम फलाम छ त्यहाँ, त्यो ढुङ्गा पो त्यो काठ त्यो काठ त्यसै ठाउँमा पुऱ्यो।
ए, त्यहाँ फलाम छ है। ए,
के गर्ने के गर्ने,
यो चाहिँ आफैले बार्नु भएको कि कसले
यो मैले नै हो, सबै मैले।
ए, आफैले बारेर यसरी बस्नुहुन्छ है।
हजुर,
यो यताको चाहिँ कसको हो त यो?
हजुर, मेरै हो यो पनि मेरो, यो पनि मेरै हो।
अनि अलिकति अब रमाइलो कुरातिर पनि जाउँ होइन।
हजुर,
तपाईँको बिहे चाहिँ कसरी भयो पहिला? मागी बिहे नै गर्नुभएको थियो कि अब मागेर बिहे गर्नुभयो, पछि के कारणले चाहिँ उहाँलाई छोडेर जानुभयो तपाईँले?
पहिला मागेरै हो। म कस्तो भयो भने यो नेममा पऱ्यो, सोझै भन्नु पर्ला, काठमाडौँतिर परिहाल्यो झेलतिर।
हजुर हजुर हजुर।
त्यो बेलामा एउटा ठिटोले टप्पाएछ।
के कुरामा चाहिँ तपाईँ जेल पर्नुभयो त्यसरी?
म त्यस्तै के हामी तामाङ रहेछ उयो होइन, एउटा मरेको गाईमा जिउँदोमा हालिदियो हेर्नुहोस्।
हजुर। मरेको गाईमा?
जिउँदो काट्यो भनेर जिउँदो हालिदियो सतपुरले। अनि त्यो मैले झेल्ने पनि कोडिङ गऱ्यो, 8.5 वर्ष पुग्यो।
ए हजुर।
अनि हजुर, अनि त्यहाँबाट त्यहाँ म झेलमा गएपछि त्यो ठिटा मेरो भाइ नै पऱ्यो, त्यो उछिरेछ।
जेलमा 8.5 वर्ष बस्नुभयो।
अहिले त एक छोरा एक छोरी भएको छ त्यसले।
ए, तपाईँभन्दा
त्यो आइमे आच्छ छ,
ए अझै कान्छी नै हुनुहुन्थ्यो तपाईँभन्दा?
मभन्दा अलिक दिदी नै पऱ्यो।
अनि गाई माऱ्यो भनेर चाहिँ तपाईँलाई त्यत्तिकै सतोरले
जेलमा लच्चिहाल्यो।
मारेको चाहिँ हो कि होइन तपाईँले?
अब मरेछ, मासु खाने थियो, खान्थ्यो अलिअलि, खाउँ भनेर गएर ल
हजुर हजुर। आफै मरेको गाई?
आफै मरेको गाईलाई मैले झेलमा खाँदिहाल्यो पुलिसले। के गर्नु अब, जिउँदो काटेको भन्यो भने म त मरेको खाउँ भनेर गरेको गरेको भन्दैछु, जिउँदो काट पऱ्यो है, जिउँदो काटेकै भनिहाल्यो।
ए
म त मरेको भन्दैछु, काट्यो भने जिउँदो काट्यो भने भनेर सिधाले 2 दिन मात्रै बस्नु पाउँछ। त्यसो भन्यो भने नत्र त हुँदैन, झेलमा खाँदिरहेको छ मरेको भनेर भनेको आएको थियो। त्यो बेलामा केही बुझ्नु नबुझ्ने बेला अब उनी
केही नबुझेपछि यता जेल जाल गरेर झन् जेलमा हालिदियो।
जेलमा हालिदिइहाल्यो। अब त्यसो भएपछि म जेलमा बितिहाल्यो।
ए, 8 वर्ष जेल बस्नुभयो।
8.5 वर्ष त्यति बितेपछि आयो, आएर अलिकति पसल जस्तो पनि राख्यो।
ओ हजुर हजुर
माथिको जिम्जाको बेच्ने, अलिक झेलबाट अलिकति पैसा कमाएको थियो, 8-9 हजार जति।
हजुर
यहाँको जिम्जाको पनि बेच्यो। 3टा बाजेको अंश रहेछ हेर्नु, त्यो अंश ऊ दाइको छोराहरूले खाइरहेको छ, अहिले यस्तोमा बसिरहेको छ।
हजुर।
यो अब के गरौँ के गरौँ, अब
हुन्छ बा, ल तपाईँको पनि ड्युटी उतै यसो रहेछ, अलिअलि के हुन्छ ल, हुन्छ जाउँ है, हुन्छ ल हिँड्नुहोस्।
ड्युटी ठिक छ हजुर, ठिक छ, धन्यवाद परमेश्वर भगवान्। यसो हेर्नुहोस्, अलिकति अप्ठ्यारो छ मलाई, म राति यस्तो ठाउँमा बसिरहेको छु हेर्नु, त्यही अचेलमा भगवान्ले ऊ भइरहेकै छ।
राति एक्लै बस्नुहुन्छ है यहाँ, अरू कोही छैन वरिपरि, कोही बस्नुहुन्न यता?
म एक्लै नै हो, कोही छैन। अह, त्यो यो आमा होटल थाप्ने टोलले दिउँसो चाहिँ राति उनीहरूको घरमै जाने, घर ऊ पारी हो, बाहुन हो,
अनि राति यसरी एक्लै बस्दा डर लाग्दैन तपाईँलाई?
लाग्दैन डर।
ए, कोही कोही बेला तर्साउँछ तर्साउँदैन?
कहिले कहिले चाहिँ तर्साउनु जस्तो लाग्छ, कहिले भूतहरू आउँछ कि के पो हो, अलिक तर्साउँछ जस्तो लाग्छ।
ए, तर्साउँछ है कुनै बेला।
तर आजमा भगवान्ले मलाई नतर्साउनु, मलाई डर भर नगरिदिनु भनेर भगवान्लाई भनिरहेको छ। म बिहानै बिच आज चाहिँ गएन, आज अलिकति बिरामी भएछ। रन्थानेर आउँछ हेर्नु, यस्तो भइरहेछ, यस्तो के हो के हो यो।
हजुर हुन्छ ल ल जाऊँ जाऊँ है उतै।
ल परमेश्वर भगवान्, ल ल धन्यवाद।
भनेपछि तपाईँलाई वडाबाट पनि एक रुपियाँ कसैले सहयोग गर्नुहुन्न रहेछ, सरकार निकायबाट कहीँबाट तपाईँले सहयोगै पाउँदैन।
अह, छैन छैन छैन, एक पैसाको छैन म
यसो अहिलेसम्म तपाईँले मलाई सहयोग चाहियो, अब म यस्तो वृद्ध अवस्थामा छु, अब केही काम गर्न सक्दिनँ भनेर सहयोग चाहिँ माग्नु भएको छ कि छैन वडा कार्यालयतिर, पालिकातिर?
छैन। अच्छा भनेर आयो, उमेर पुगेको छैन भन्छ। ल अब नागरिक देखाउँछु, सबै देखाउँछु, उमेर कम 2007 सालको मात्र राखेको पो, उमेर पुगेन भन्छ। अब उमेर त 72 पुग्यो, दिएकै छैन। भोटर कार्डले पनि भनिरहेको छ, त्यस अध्यक्ष भन्छ त्यसले पनि भनिरहेको छ। यिनीहरू मिलिरहेको छ कि बाहुनहरू, बाहुन मिलेर अलिकति अप्ठ्यारो भइरहेको छ मलाई।
ल। हजुर हजुर, ल ल।
नत्र पाउँछ, वृद्ध भत्ता पाउँछ, हरेक पाउँछ मलाई।
ल हुन्छ बा है, अब के गर्नु, ल।
ल धन्यवाद, तपाईँहरूले यसो विचार गर्नुहोस्।
ल हुन्छ, ल जाऊँ न त है।
म हजुर यतैबाट आउनु।
ल हुन्छ, हिँड्नुहोस्। हुन्छ, त्यतैबाट जाउँ।